भएको छ। सो यहाँहरू एकदमै इन्जोय गरिरहनु भएको छ र तामाङको महत्त्वपूर्ण चाड सोनाम ल्होछारको अवसरमा यहाँ सम्पूर्णलाई चाहिँ धेरै धेरै शुभकामना तथा बधाई दिन चाहन्छु। र यस कार्यक्रम अर्गनाइज गर्नुहुने सम्पूर्ण टिम मेम्बर जति पनि खट्नु भएका चाहन्छु र हामी सम्पूर्ण कलाकारलाई यति र यहाँहरू सामु यसरी गीत गाउने मौका दिनुभएकोमा अर्गनाइजरका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरूलाई त थाहा छ म तामाङ त हुँ नै, र म सेलो गीतबाट भन्दा पनि नेपाली गीतहरूबाट चाहिँ लाइफमा आएको हो। यहाँ सम्पूर्णलाई थाहा छ हो कि होइन? र मेरो चाहना नै यही छ कि एउटा तामाङ भएको नाताले चाहिँ आफ्नो जातित्व, आफ्नो कला संस्कृतिलाई चाहिँ सधैँ अगाडि राखौँ र सेलोमा मात्र सीमित नभएर नेपालभरि सीमित हुनुपर्छ तामाङहरू, हो कि होइन? र मेरो चाहिँ यही चाहना छ। र त्यो यहाँहरूको यति धेरै माया छ, यति धेरै यहाँहरूले माया गर्नुभएको छ, यति मलाई एकदमै खुसी लाग्छ। यो माया हामी अरू प्रोग्राममा जाँदाखेरि हामीले यो मायाको एकदम महसुस गर्नै पाउँदैनौँ, किनकि यसरी यहाँहरूले हामीलाई यति टाढाबाट बोलाइदिनु भएको छ होइन। सो एकदमै आफ्नोपन लाग्छ यहाँहरू सम्पूर्णमा। So thank you so much यति धेरै मायाको लागि। र मेरो एउटा गीत निकै नै चल्यो, त्यहाँबाट अझै मलाई त्यो गीतले फाइदा पुग्यो भन्नुपर्छ। फिल्म जोनी जेन्टलम्यानको गीत, पल शाह र आशा शर्माको जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, त्यो गीत करोड क्लबमा पुगिसकेको छ। सो मलाई भन्दा पनि यहाँ सम्पूर्णलाई बधाई, यहाँहरूले नहेरेको भए त्यो करोड क्लबमा पुग्ने थिएन र यसको लागि सम्पूर्णले ताली त बजाइदिनुहोस्। अलिकति गुनगुनाउँ जब जब तिम्रो साथ, रिदमसँगै ताली बजाउनुपर्छ है यहाँहरूले। जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, मेरो जिन्दगी काया पलट भयो। यस्तै माया गरिरो अँगालोमा घेरिरो सधैँ तिम्रो हुने मन छ, यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। यस्तै माया गरिरो अँगालोमा फेरिरो सधैँ तिम्रो हुने मन छ, यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। लाग्छ मलाई मेरो जीवन फिका रहेछ पहिले, लाग्छ मलाई मेरो जीवन फिका रहेछ पहिले, स्वर्ग झैँ आभास हुन्छ आफ्नै जिन्दगी अहिले, हो कि होइन? यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ, यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। भन्छु आज सुन्छौ भने तिमी जुनी जुनी सम्झेर हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली सुन्छौ भने तिमी, आफ्नै सम्झी परेली सुन्छौ भने तिमी, भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी मैले भन हामी ट्र्याकमा जाउँ, पहिला अलिकति स्लोबाट सुरु गरौँ है। यहाँहरू थाक्नु पनि भएको होला नाच्दा नाच्दा, अलिकति फिल्मीबाट सुरु गरौँ। म सेलो पनि गाउँछु अझै, हाम्रो प्रयास दोङजीले चाहिँ यसलाई सङ्गीत पनि गर्नुभएको छ, त्यो गीत पनि गाउँछु है। तिमी रोएको पलबाट सुरु गरौँ। Okay, thank you. तिमी रोएको पल बजाइदिनु होला, सबैको साथ चाहिन्छ है। काठमाडौँ त चिसो थियो, मलेसिया एकदम गर्मी रहेछ। र अब गाउनुभन्दा अगाडि नै धेरै गाह्रो भइसकेको थियो र अझै पनि एकदम गाह्रो भइरहेको छ, तर यहाँहरूको साथले चाहिँ त्यो गाह्रो महसुस हुन पाएको छैन। So thank you so much यहाँहरूलाई। तिमी रोएको पल।